नमस्कार प्रिय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु हाम्रो कलम र मसी च्यानलमा। म हुँ साबु। सधैँ झैँ आज पनि मैले लिएर आएकी छु एकदमै रोचक माझीको लोभी छोरी र जादुगर माछाको कथा। कथा यसरी सुरु हुन्छ। समुद्रको किनारमा एउटा सानो चिटिक्क परेको घर थियो। यही घरमा एउटा गरिब बुढो माझी र उसकी एउटी छोरी बस्ने गर्थे। माझीको जीवन गरिब भए पनि सुख र आनन्दले बितेको थियो। समुद्रको छेउमा रहेको सानो झुपडी नै उनीहरू बाउ छोरीको सानो संसार थियो। बिहानको चिसो हावा, छालको मधुर आवाज र सूर्यको पहिलो किरणसँगै उनीहरूको दिन सुरु हुन्थ्यो। माझीको श्रीमती धेरै वर्ष अघि बितिसकेकी थिइन्, तर उनको सम्झनाले त्यो घर अझै न्यानो थियो। अब उसको संसार भनेकै एउटी मुटुको टुक्रा उसकी छोरी थिए। उसलाई उसले आमाको माया र बाबाको माया दुवै दिएर हुर्काएको थियो। तिम्रो खुसी नै मेरो खुसी हो, ऊ छोरीलाई काखमा राखेर भन्थ्यो। तर समयसँगै छोरी ठुली भई र उसको मन बदलिँदै गयो। ऊ ठुला ठुला सपना देख्न थाली, धनी बन्ने, सबैभन्दा राम्रो जीवन बाँच्ने। बाबा, हामी किन यस्तो सानो झोपडीमा छौँ? किन अरूको जस्तो हाम्रो ठुलो घर छैन? ऊ कहिलेकाहीँ गुनासो गर्थे। बुढो माझी हाँस्दै भन्थ्यो, छोरी, सानो घरमा पनि ठुलो खुसी मिल्न सक्छ। तर त्यो कुराले छोरीको चित्त कहिल्यै बुझेन। एक दिन बिहान समुद्र असाध्यै शान्त थियो। बुढो माझीले जाल फ्याँक्यो। केही बेरपछि जाल अचानक निकै भारी भयो। आज त धेरै माछा एकैसाथ परे जस्तो छ। ऊ उत्साहित भएर तान्न थाल्यो। जाल बाहिर निकाल्दा भित्र एउटा चम्किलो सुनौलो माछा थियो, जसको आँखामा अचम्मको चमक थियो। ऊ हेर्दै थियो। त्यत्तिकैमा माछाले बोल्यो, हे माझी, मलाई नमार, मलाई छोडिदेऊ। बुढो माझी एकछिन स्तब्ध भयो। यो सपना हो कि विपना हो? ऊ आफैसँग फुसफुसायो। माछाले फेरि बिन्ती गर्दै भन्यो, मलाई छोडिदेऊ माझी दाई, म तिमीलाई जे चाह्यो त्यो दिन सक्छु। माछा बोलेको सुनेर बुढो माझी छक्क पर्यो। बुढो माझीको मनमा कुनै लोभ थिएन। उसले बिस्तारै जाल खोलेर भन्यो, मलाई केही चाहिँदैन सुनौलो माछा, तिमी स्वतन्त्र छौ, जाऊ तिमी आफ्नो घरमा। माछा समुद्रमा हराउँदै गयो। तर जानु अघि उसले भन्यो, माझी दाई, तिमीलाई कुनै सङ्कट आइपर्यो भने अथवा तिमीलाई कुनै कुराको आवश्यकता पर्यो भने मलाई सम्झिनु, म तिम्रो सबै इच्छा पुरा गरिदिनेछु। घर पुगेर बुढो माझीले सबै कुरा छोरीलाई सुनायो। छोरीको अनुहारमा लोभको चमक आयो। के तपाईँले केही पनि माग्नु भएन? हामीसँग घर छैन, खाना पनि यति धौधौ छ, अनि तपाईँले चाहिँ हात आएको मौका पनि गुमाउनु भयो। बुढो माझीले शान्त स्वरमा भन्यो, मलाई लागेन कि केही माग्नुपर्छ, हामी त यसैमा खुसी छौँ नि। तर छोरीको जिद्दी झन बढ्दै गयो। अन्तत बुढो माझी फेरि समुद्र किनारमा गयो। हे सुनौलो माछा, हामीलाई एउटा राम्रो घर देऊ, उसले भन्यो। केही क्षणमै घर ठुलो र सम्पन्न बन्यो। छोरी खुसी भइन्, तर त्यो खुसी केही दिनमै हरायो। अब उसलाई धन र शक्तिको भोक बढ्न थाल्यो। यो त के हो र? मलाई अब रानी बन्नु छ, अझ ठुलो बङ्गला, गाडी, गहना चाहियो। ऊ फेरि जिद्दी गर्न थालिन्। बुढो माझीको केही लागेन। समुद्रको किनारमा गयो र माछालाई पुनः बोलायो, सुनौलो माछा, सुनौलो माछा। माछा समुद्र किनारमा आयो। भन माझी दाई, अब तिमीलाई के चाहियो? माझीले भन्यो, सुनौलो माछा, मेरी छोरी रानी बन्न चाहन्छिन्। मेरो छोरीलाई रानी बनाइदेऊ र सुन्दर दरबार देऊ। हुन्छ, तिम्रो इच्छा पुरा हुनेछ, जाऊ, तिम्रो छोरी रानी बन्ने छिन्। माझी घर आयो। त्यहाँ अब ठुलो दरबार थियो। दरबारको पछाडि ठुलो बगैँचा, सुन्दर पोखरी, रङ्गी बिरङ्गी फुलहरू, पहरेदारहरू थिए।
दरबारको ठूलो प्राङ्गणमा ठूलो सिंहासनमा माझीकी छोरी रानी भएर बसिरहेकी थिइन्। दरबारभित्र जान लाग्दा पहरेदारहरूले माझीलाई रोके। माझीकी छोरीले भित्र आउन देऊ, उहाँ मेरो बाबा हुनुहुन्छ भनेपछि माझीलाई दरबारभित्र पस्न दिए। अब यसरी एउटा गरिब माझी धनी अनि माझीकी छोरी रानी भएर राजकाज गर्न थालिन्। एक रात माझीको छोरीले सुतिरहेको बेला पूर्णिमाको चन्द्रमालाई देखी। पूर्णचन्द्रको शान्त र सुन्दर रूप देखेर उसलाई ईर्ष्या भयो। उसले सोची, जादुई माछालाई भनेर किन म चन्द्रमा भन्दा पनि अझ राम्री नबन्नु? उसले माझीलाई भने, बुबा, अब अन्तिम पटक माछासँग मागिदिनु, मेरी छोरीलाई दुनियाँकी सुन्दरी बनाइदेऊ भनेर। बुढो माझीले धेरै सम्झायो, बुझाउन खोज्यो, धेरै लोभले विपत्ति ल्याउँछ भनेर। तर छोरीको जिद्दीको अगाडि उसको केही लागेन। अनि ऊ फेरि समुद्रतिर लाग्यो। समुद्र किनारमा पुगेर माझीले माछालाई बोलायो, सुनौलो माछा, सुनौलो माछा। सुनौलो माछा समुद्रको किनारमा देखा पर्यो र सोध्यो, माझी दाई, तिमीलाई के चाहियो भन, तिमी जे चाहन्छौ त्यो म पुरा गरिदिन्छु। अनि माझीले भन्यो, सुनौलो माछा, मेरी छोरीलाई सूर्य र चन्द्रमा भन्दा पनि अझै राम्री बनाइदेऊ। मेरी छोरी संसारकै राम्री हुन चाहन्छिन्। ठिक छ, माछाले भन्यो, तर ध्यान राख, सुन्दरतासँगै तिम्रो छोरीको मन पनि परीक्षामा पर्नेछ। छोरी संसारकी सबैभन्दा सुन्दरी बनिन्। ऊ खुसीले नाच्न, गाउन र झुम्न थाली। उसको चर्चा टाढा टाढासम्म फैलियो। ल, अब म सबैभन्दा धनी र ह्यान्डसम मान्छेसँग बिहे गर्छु, उसले घोषणा गरी। ठुलो समारोह तयार भयो। संसारभरिका धनी र सुन्दर युवकहरू भेला भए। सबैजना माझीको छोरीको सुन्दर अनुहारलाई हेर्न उत्सुक थिए। माझीको छोरी घुम्टोसहित मञ्चमा उपस्थित भइन्। मञ्चमा सन्नाटा छायो। सबैको नजर उसैमा थियो। माझीकी छोरीले बिस्तारै घुम्टो हटाइन् र त्यही क्षण सबैजना तर्सिएर पछि हटे। यो के हो? कसैले चिच्यायो। त्यो सुन्दर युवती एकैछिनमा कुरूप भइसकेकी थिए। उसको अनुहार विकृत, आँखा डरलाग्दो। त्यो देखेर सबै भाग्न थाले। माझीको छोरी रुन थालिन्। मेरो रूप कहाँ गयो? ऊ रोइरहेकी थिए। त्यो क्षणमा माझीलाई माछाको चेतावनी याद आयो। घमण्डले उसको सबै रूप खोसेको थियो। माझीको छोरी रुँदै बाबा कहाँ गइन्। बाबा, मलाई बचाउनुहोस्, जादुई माछालाई भनेर मेरो रूप पहिलेको जस्तै बनाइदिनुहोस्। बुढो माझीको मुटु काँप्यो। मैले पहिले नै भनेको थिएँ, तर ऊ छोरीलाई माया गर्थ्यो। उनीहरू दुवै समुद्र किनारमा गए। हे सुनौलो माछा, कृपया हामीलाई माफ गर, बुढो माझीले भन्यो। समुद्र अचानक आँधी झैँ गर्जियो, पानी चम्कियो र त्यो माछा उज्यालो प्रकाशमा भगवानको रूपमा प्रकट भयो। मानिसले जब लोभ र घमण्डलाई रोज्छ तब उसले आफैलाई गुमाउँछ, भगवानले भन्नुभयो। त्यत्तिकैमा भगवानले हात उठाउनुभयो र अचानक त्यो ठुलो बङ्गला, गाडी, हिरा जवाहरात सबै हरायो। उनीहरू फेरि पुरानै झुपडीमा पुगे। छोरी झस्किन्, हामी फेरि पहिले जस्तै भयौँ। भगवानले भन्नुभयो, यो सजाय होइन, सिकाइ हो। छोरी रोइरहेकी थिए। मलाई केही चाहिँदैन भगवान, मलाई बस पुरानो जस्तो रूप फर्काइदिनुहोस्। भगवान मुस्कुराउनु भयो। सन्तोष नै सबैभन्दा ठुलो धन हो। त्यसपछि उहाँले छोरीलाई फेरि साधारण तर सुन्दर बनाइदिनु भयो। तर यसपटक उसको आँखामा नम्रता थियो। बुढो माझीलाई पनि सानो तर स्थिर सुख दिनुभयो। अब उनीहरूमा धनको भोग थिएन। समय बित्दै गयो। अब त्यो छोरी पहिले जस्तो रहिन। ऊ गरिबलाई सहयोग गर्न थाली, बाबासँगै माछा बेच्न थाली र हरेक दिन भगवानलाई धन्यवाद दिन थाली। एक दिन उसले समुद्र किनारमा उभिएर भने, धन्यवाद भगवान, मलाई सही बाटो देखाइदिनु भयो। छालहरू शान्त भएर किनारमा आए, मानव भगवानले उसको कुरा सुने। अब त्यो घरमा न लोभ थियो न घमण्ड थियो। साँचो खुसी, माया र सन्तोष बसेको थियो। जीवन समुद्रका छालहरू जस्तै हो, कहिले शान्त, कहिले उथल पुथल। तर एउटा कुरा सधैँ सत्य हुन्छ, सन्तोष, माया र नम्रता बिना कुनै पनि धन वा सुन्दरता अधुरो रहन्छ।
यो कथाले हामीलाई सिकाउँछ कि लोभ र घमण्डले अन्ततः सबै कुरा खोस्छ, तर साँचो खुसी सधैँ सानो र साधारण कुरामै लुकेको हुन्छ। यदि यो कथाले तपाईँको मन छोयो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै मन छुने नेपाली कथाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।